समादरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि म पण्डित योगराज बराल श्री स्वस्थानी व्रतकथाको 30औं अध्याय लिएर उपस्थित भइसकेको छु। आउनुहोस् उनै श्री स्वस्थानी माताको 30औं अध्याय श्रवण गर्नुभन्दा पहिले मङ्गलाचरण पुष्पाञ्जली गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ध्येया सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरबानमकरकुण्डलबान किरीटी हारी हिरणमय वपुधृत शङ्खचक्र शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसतमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन मम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रमादि ध्रुवचानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। बोलिए श्री स्वस्थानी माता की जय हो। आउनुहोस् उनी श्री स्वस्थानी माताको 30औं अध्याय श्रवण गरौँ। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावतीले गोमा महारानीलाई नवराज राजालाई साष्टाङ्ग दण्डवत गरिन्। लावण्यवती रानीलाई आशिष दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोगिदिन्। नवराज राजाले सम्मान गरे। बिछ्यौनामा बसाली चन्द्रावतीको नजिकै बसी भन्न थाले, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएथे, उनीहरू पनि फर्किएनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म राजा भएका चाल पाइनौ कि? मैले त राज्यका भोगले तिमीलाई बिर्सिराखेको रहेछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि भनेनन् कि तिमी पनि अघिकी जस्ती छैनौ, बढी तेजस्वी छौ, वृत्तान्त भन भनी भन्न लाग्दा आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, हजुर परदेश गएपछि माइत बसेकी थिएँ। हजुरले डोले पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर उतिखेरै बाबा आमासँग बिदा भए पाल्कीमा चढे। कहिले मेरा स्वामीको दर्शन पाउला भनी हतपत बाटा।
लगाई वनमा आइपुगे। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। स्वर्गदेखि अप्सराहरू आई त्यस वनमा शाली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। डोलेहरूले तिनीहरूलाई देखि पाल्की अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ रहनुहोस् भनी मलाई एक्लै वनमा छाडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई प्रसाद लिई म छेउ आई प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र पाल्कीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद झिकी थुथु गरी थुके। गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलेहरूलाई पनि हप्काई गाली गरे। बिचरा डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुपचाप हिँड्न लागे। हे प्रभु परमात्मा, शाली नदीमा आइपुगे। तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ भई ठुलो पानी बतास आयो र म म्यानादेखि शाली नदीमा झ्याम्म खसेँ। डोलेहरूलाई के कसो भयो म केही थाहा पाउन सकिनँ। त्यहाँ पछि नदीदेखि झिकी कसले पाखामा राखिदियो त्यो पनि थाहा पाइन। शरीरमा कुष्ठ उब्जी हातगोडा फतफती खसी छिनमा मुर्छा हुने छिनमा चेष्टा हुने भएछ। यस्ती हुँ भन्ने ज्ञान पनि भएन। नदीका तीरमा पीडितै भइरहे। 5 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए। कहाँ जान आयो भनी मैले सोधेँ। ती ब्राह्मणले राजाका ब्राह्मण भोजमा जान्छौँ भन्दा उसो भए मलाई केही मागी ल्याइदेऊ भनी पठाएर ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरी फेरि म भएको ठाउँमा आएर, हे पापिनी, तेरा निमित्त हामीलाई भारी शर्म भयो। तेरो नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकिगयो। रानीलाई पकाइरहेको भात रहेछ ल्याइदिएको छ भनी टपरीमा भात ल्याइदिए। मलाई पनि साह्रै भोक लागेको हुनाले मुख पनि नधोई स्नान पनि नगरी त्यो खाना खान लागे। त्यो देखेर ब्राह्मणले, हे पापिनी, यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरूले भनेर गए। तब मुख धुन भनी शाली नदीमा गएँ। म जाने बित्तिकै शाली नदीको जल सुक्दै गयो। त्यो देखि नदीदेखि माथि आई मुखै नधोई खान लाग्दा त्यो भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। तब नाना तरले रोई कराई हुरी बताससित ताप भोक प्यास गरी सही नै रहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सरा शाली नदीमा स्नान गर्न आएका मैले देखेँ। चार हात पाउ टेक्दै गए। तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ भनी सोधे। तब अप्सराले, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नलाई शाली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भनेर मैले पनि म यस्ता अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउले, के के चाहिन्छ भन्ने अप्सराले सम्पूर्ण व्रतविधि कहेर अप्सराहरू स्वर्ग गए। मैले पनि उनका उपदेश पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरिएका भक्तले महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सरा फेरि त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठी रोग निको भयो, हात गोडा पनि ऐका जस्तै हुँदै आए। अप्सराका समीप गए। तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरी गरौँ भनेर अप्सराहरूले सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री कल्पना गरी पूजा गर भनेर साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याए। सामग्री सिद्ध भयो। जो जो चिताए थियो सो सिद्ध भएको अप्सराहरूले देखी खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाम पुण्यावती भयो भन्ने र सोही सामग्रीले मैले अप्सराका संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसकी अप्सराहरू स्वर्ग गए। तब मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पाना, 8 कुड्का सुपारी, 8 रोटी सगुन समेत दिनलाई। उस बेलामा मेरो कोही थिएन र मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाएँ। 100 रोटी आफूले फलाहार गरी रातभरि श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी जागा भइरहेँ। उज्यालो भएपछि साली नदीमा स्नान गर्ने केही खाए ए माइत जाउँ भनी लाग्दा जनताहरूले लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी थिएँ। फेरि उनी श्री स्वस्थानी माताको कृपाले आज कपिल ब्राह्मणका उपदेशले यस्ती भएँ। तपाईँको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुली देवीहरू कोही रहेनछन्। सम्पूर्ण व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालका पनि काल, देवताका पनि देवता यस्तै ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रावती रानीले भन्न लागिन्। स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त मुनि, जसले यो 30औं अध्याय माघ महिनामा पाठ गर्ला वा सुन्ला सुनाउला, त्यसले पत्ता नभएका पति वा पत्नीको पत्ता पाई पारिवारिक सद्भाव कायम हुनुका साथै बिछोड भएका पति पत्नीहरू पनि मिलन हुने सौभाग्य प्राप्त गर्ला भन्ने सम्मको कथा। हरि हरि। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त संवादे चन्द्रावती व्रत कथनं नाम त्रिंशोऽध्याय। हरि हरि। आउनु सुने श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु प्रजन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी दिव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजलाई श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै पुनः भोलि श्री स्वस्थानी माताको अन्तिम 31औं अध्याय व्रतकथा लिएर उपस्थित हुने बात सही बिदा हुन्छु। राधे राधे।